केही वर्ष अगाडि हामी बसेको घर नजिकै एउटा परिवार पनि बस्थ्यो र त्यो परिवारमा चाहिँ एकजना 3-4 वर्षकी बच्ची थिइन्, तर उनी हमेसा रोएको रोइ गर्थिन्। अनि यसरी रोएको रोइ गरिसकेपछि चाहिँ मैले एक दिन बच्चीको बुबालाई यो बच्ची किन यसरी रोइराखेको, उसको आमा हुनुहुन्न र बरु बिरामी हो भने अस्पताल पो लैजानु पर्ने हो कि भन्ने आशयमा कुरा गर्न खोजेँ। पछि कुरा गर्दै गर्दा थाहा भयो कि त्यो बच्चीको आमाको चाहिँ जडीबुटीमा रोड एक्सिडेन्ट भएर डेथ भएको रहेछ। परिवारमा आम्दानी गर्ने उहाँ मात्र हुनुहुन्थ्यो रे, बुवा चाहिँ को त्यस्तो राम्रो आम्दानी रहेनछ र अब एक्सिडेन्ट भइसकेपछि चाहिँ परिवारमा पैसाको खाँचो हुन लागेछ। जब आमा चाहिँ जीवित हुनुहुन्थ्यो तबसम्म बच्चीको हरेक आवश्यकताहरू जस्तै खानापिना, लत्ता कपडा, खेलाउना केही चिजको पनि समस्या थिएन रे। तर अब आमाको डेथ भइसकेपछि चाहिँ बच्ची हमेसा आमालाई सम्झेर रुँदिरहेछिन् अनि त्यो बच्चीलाई फकाउनको लागि एउटा साधारण खेलाउना किनिदिने पैसा समेत परिवारमा रहेनछ। बच्चीको बुवा कुरा जोड्दै हुनुहुन्थ्यो, मसँग अहिले आम्दानीको राम्रो स्रोत छैन, जसले आम्दानी गर्थ्यो उसलाई त दैवले लिएर गइहाल्यो। अब यो छोरीलाई मैले कसरी हुर्काउने, छोडेर विदेशै जाउँ भने पनि हेरचाह गरिदिने कोही पनि छैनन्, म त एकदमै अप्ठ्यारोमा पो छु भाइ। यस्तो कुरा सुन्दा म आफैलाई पनि मनमा एकदमै नराम्रो लागिराखेको थियो। पछि कुरै कुराको बिचमा मैले एकपटक उहाँलाई सोधिदिएँ, अनि बच्चीको आमाको इन्सुरेन्स गर्नुभएको थिएन र? भाइ, जबसम्म सबै चिज ठिक थियो नि तबसम्म यस्तो अवस्था आइपर्ला भन्ने सोच्दा पनि सोचिएन। त्यति बेला हामी आफै नै 26-27 वर्षको थियौँ अनि यो उमेरमा के नै आइपर्ला जस्तो लाग्थ्यो। बरु इन्सुरेन्स गर्ने पैसालाई हामीले अन्य कतै लगानी गर्न सक्छौँ नि भनेर इग्नोर गरियो। तर अहिले हाम्रो परिवारमा वज्रपात आइपरेको छ। न छोरीको आमालाई बचाउन सकियो, न अहिले हामीसँग उचित पैसा नै छ। बरु बिमा गरिराखेको भए केही रकम हातमा आउँथ्यो, छोरीलाई म राम्रोसँग हुर्काउन सक्थेँ, एउटा उचित स्कुलमा पढाउन सक्थेँ अनि उनी पनि केही ठुलो भइसकेपछि त केही न केही गर्न सक्थिन् होला नि। आमालाई बचाउन नसके पनि छोरीको भविष्य त सुधार्न सकिन्थ्यो नि, यहाँनिर हाम्रो गल्ती भयो, इन्सुरेन्स गरिएनछ भन्दै उहाँ रुन लाग्नुभयो। हामी मान्छेहरूमा एउटा समस्या के छ भने आफ्नो र आफ्नो परिवारको बारेमा हमेसा पोजिटिभ सोचिराखेका हुन्छौँ। केही नेगेटिभ हाम्रो परिवारमा पनि आइपर्न सक्छ है भन्ने कुरा कहिले सुन्न पनि चाहँदैनौँ। हाम्रै वरिपरि कति एक्सिडेन्ट भइराखेको हुन्छ, कतिलाई चाहिँ नसोचेको रोग लागिराखेको हुन्छ अनि कतिपय सिचुएसन्समा त मान्छेको डेथ पनि भइराखेको हुन्छ। तर यस्तो घटनाहरू चाहिँ हामी अनि हाम्रो परिवारमा पनि आइपर्न सक्छ है भन्ने कुरा कहिले सोच्दा पनि सोच्दैनौँ र अक्सर वरिपरि घटेका यस्ता घटनालाई इग्नोर गरिदिन्छौँ। तर सत्य कुरा के हो भने नि, जे चिज हाम्रो वरिपरि घटिराखेको हुन्छ त्यो हाम्रो परिवारमा पनि घट्न सक्छ। ओशोको एउटा भनाइ छ नि, मान्छेहरू चाहिँ मृत्युको डर मनमा नआओस् भनेर मसान घाटलाई चाहिँ बस्तीभन्दा टाढा बनाइदिन्छन् रे। तर वास्तवमा यसलाई चाहिँ बस्तीको बिचमा बनाउनु पर्थ्यो ताकि मृत्यु नै मान्छेको अन्तिम सत्य हो भन्ने कुरा उसलाई दिनकै रिभाइभ भइराखोस्। कुनै पनि व्यक्तिलाई मृत्यु, दुर्घटना अनि रोग चाहिँ उमेर हेरेर आउँदैन। यो जुनसुकै समयमा जुनसुकै अवस्थामा पनि आउन सक्छ र त्यो अवस्थामा जुन एउटा भौतिक र मानसिक क्षति हुन्छ त्यसको फिलअप त कसैले पनि गर्न सक्दैन। तर त्यो अवस्थामा यदि कहीँ कतैबाट अलिकति भए पनि फाइनेन्सियल सपोर्ट मिलिदियो भने पीडामा मलमपट्टि लगाउने काम चाहिँ पक्कै पनि हुन्छ र यो काम इन्सुरेन्सले गर्न सक्छ। अर्को पनि एउटा इक्जाम्पल बताउँछु। मेरो आफ्नै आफन्त भाउजूको एक वर्ष अगाडि एक्सिडेन्ट भयो र त्यो एक्सिडेन्टको कारणले गर्दा अहिले उहाँको कम्मरभन्दा तलको पार्ट्स चल्दैन। मतलब एक्सिडेन्टकै कारण उहाँ अहिले शारीरिक रूपमा चाहिँ स्वस्थ हुनुहुन्न। अब यस्तो खालको एक्सिडेन्ट हामीले त्योभन्दा अगाडि काहीँ नदेखेको नसुनेको चाहिँ पक्कै पनि होइन, तर आफ्नै परिवारमा आइपर्ला भन्ने चाहिँ लागेन र इन्सुरेन्सको बारेमा सोच्दा पनि सोचिएन। एक्सिडेन्ट भइसकेपछि उपचारको क्रममा लगभग 10 लाख रुपियाँ खर्च भयो, तर उपचार भने सफल हुन सकेन। इन्सुरेन्स गरेको थिएन भनिसकेपछि सबै फाइनेन्सियल बर्डन आफैले लिनु पर्यो। अहिले न व्यक्तिको स्वास्थ्य अवस्था ठिक छ, न पैसा नै बाँकी छ, फगत ऋण मात्र थपियो। यदि यो केसमा हामीले इन्सुरेन्स गरेको थियौँ भने धेरै फाइनेन्सियल एसिस्टेन्स चाहिँ इन्सुरेन्सबाट नै पाउन सक्थ्यौँ। म र मेरो परिवारले चाहिँ हेल्थ इन्सुरेन्स गरेको छ। मात्र 3500 रुपियाँमा 5 जनासम्मको परिवारलाई चाहिँ हेल्थ इन्सुरेन्सले एक वर्षको लागि कभरेज दिन्छ। र यदि तपाईँको परिवारमा चाहिँ 5 जनाभन्दा बढी सदस्य हुनुहुन्छ भने प्रति व्यक्ति 700 रुपियाँ मात्रले एक वर्षको लागि 1 लाख रुपियाँसम्मको उपचार खर्च कभर हुन्छ।
मतलब यदि साधारणदेखि मध्यमसम्मको कुनै पनि शारीरिक समस्या देखिएमा अनि त्यसको उपचार गर्नु परेमा अहिले हामी ढुक्क छौँ। एकदमै न्यून खर्चमा देशकै उत्कृष्ट सरकारी अस्पतालहरूमा उपचार गर्नको लागि हेल्थ इन्सुरेन्सले चाहिँ हामीलाई सहयोग गरिराखेको हुन्छ। अब तपाईहरू आफै भन्नुहोस्, एउटा मान्छेको लागि इन्सुरेन्स आवश्यक छ कि छैन? अवश्य पनि छ र कतिपय सिचुएसन्समा चाहिँ यो तपाई हाम्रो लागि अत्यन्तै जरुरी पनि बन्न पुग्छ। भविष्यमा आइपर्ने कुनै पनि अप्ठ्यारो परिस्थितिसँग जुझ्नको लागि र अप्रत्याशित हानि अथवा नोक्सानीपूर्ण अवस्थामा सुरक्षाको लागि चाहिँ हामीलाई इन्सुरेन्स आवश्यक पर्छ र यो केसमा इन्सुरेन्सले चाहिँ हामीलाई वित्तीय सहायता अथवा फाइनेन्सियल एसिस्टेन्स गरिराखेको हुन्छ। जेनरली एउटा सर्वसाधारण व्यक्तिले चाहिँ तीनवटा चिजको सुरक्षा चाहन्छ, आफ्नो जीवन, आफ्नो स्वास्थ्य अनि सम्पत्ति, र यही चिजको सुरक्षाको लागि चाहिँ हामीले इन्सुरेन्स गर्ने गर्छौँ। तर उसलाई चाहिँ कस्तो परिस्थितिमा के को लागि कुन इन्सुरेन्स चाहिन्छ भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ। आउनुहोस् एकपटक यसको बारेमा पनि हामी बुझ्ने कोसिस गरौँ। लाइफ इन्सुरेन्स अथवा जीवन बिमा भनेको चाहिँ एउटा यस्तो पोलिसी हो जसले चाहिँ पोलिसी होल्डरको मृत्यु भइसकेपछि उसको फ्यामिली अथवा बेनिफिसियरीलाई फाइनेन्सियल एसिस्टेन्स दिन्छ। व्यक्तिको मृत्यु भइसकेपछि उसको परिवारमा चाहिँ कुनै पनि खालको वित्तीय समस्या नआइपरोस् है भनेर हामीले लाइफ इन्सुरेन्स गर्ने गर्छौँ। तर यदि तपाईँ आफैमा एउटा फाइनेन्सियली स्टेबल हुनुहुन्छ अथवा एउटा सम्पन्न परिवारबाट हुनुहुन्छ र व्यक्तिको मृत्यु भइसकेपछि परिवारमा पैसाको कुनै पनि टेन्सन हुँदैन जस्तो लाग्छ भने तपाईँले लाइफ इन्सुरेन्स गरिराख्नु पर्दैन। त्यसै गरी यदि तपाईँ चाहिँ 55-60 वर्षको पुगिसक्नुभयो तर तपाईँको कुनै पनि परिवार छैन अथवा परिवारको दायित्व तपाईँको काँधमा छैन भने फेरि पनि तपाईँले लाइफ इन्सुरेन्स नगर्दा हुन्छ। तर यदि तपाईँ चाहिँ एउटा मिडल क्लासको रेस्पोन्सिबल मेम्बर हुनुहुन्छ र परिवारको चिन्ता तपाईँमा छ, भोलि मेरो मृत्यु भइसकेपछि चाहिँ परिवारमा कुनै पनि खालको फाइनेन्सियल टेन्सन्स नआओस् है जस्तो लाग्छ भने पक्कै पनि तपाईँले चाहिँ लाइफ इन्सुरेन्स गर्नुपर्छ। लाइफ इन्सुरेन्सका धेरै प्रकारहरू हुन्छन् र कुन प्लानले चाहिँ कस्तो खालको कभरेज दिन्छ भनेर जानी बुझी यदि तपाईँले लाइफ इन्सुरेन्स गर्नुभएको छ भने परिवारले त्यहाँबाट चाहिँ राम्रो फाइदा निकाल्न सक्छ र कुन प्लानले कस्तो खालको बेनिफिट दिन्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा बताउनेवाला छु। नेपाल सरकारले हरेक नेपालीको स्वास्थ्य बिमाको लागि प्रोत्साहन गरिराखेको छ र यो एकदमै सस्तो पनि छ। मात्र 700 रुपियाँ प्रति व्यक्तिको स्वास्थ्य बिमाले चाहिँ तपाईँलाई एक वर्षसम्मको लागि 1 लाख रुपियाँ बराबरको कभरेज दिन्छ र हामीलाई लाग्ने सबै रोगहरूमध्ये 99% रोगको उपचार चाहिँ हामी 1 लाखभित्र नै गर्न सक्छौँ भनिसकेपछि केवल 700 रुपियाँ तिरेर हामीले हाम्रो जीवनलाई चाहिँ 99% सुरक्षित गरिराखेको हुन्छौँ। त्यही कारणले गर्दा तपाईँ नेपालभरि जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ अनि जुनसुकै उमेर समूहको हुनुहुन्छ, स्वास्थ्य बिमा चाहिँ कम्पलसरीले गर्नुहोला। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने त्यसको इन्सुरेन्स गर्नुहोला। घर बनाउनको लागि हामीले जीवनभरिको मेहनत खर्च गरेका हुन्छौँ र भोलिको दिनमा कथं कदाचित केही अप्रत्याशित भइदियो भने हामी न घरको न घाटको हुन सक्छौँ। त्यही कारणले गर्दा घरको इन्सुरेन्स आवश्यक हुन्छ। यदि तपाईँ कुनै व्यापार अथवा व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने त्यसको पनि इन्सुरेन्स गर्नुहोला। भविष्यमा हुने कुनै पनि भौतिक क्षति अथवा चोरीको सुरक्षाको लागि अथवा भोलिको दिनमा कर्मचारीलाई कुनै चोटपटक लाग्यो भने त्यसको सुरक्षाको लागि अथवा कम्पनीमा कुनै पनि कानुनी दायित्व आइपऱ्यो भने त्यसको सुरक्षाको लागि हामीलाई इन्सुरेन्स चाहिन सक्छ। त्यसै गरी यदि तपाईँ बाइक, स्कुटर अथवा गाडी चलाउँदै हुनुहुन्छ भने त्यसको इन्सुरेन्स त पक्कै पनि गर्नुभएकै होला। अन्त्यमा मैले के कुरा जोड्न चाहेँ भने इन्सुरेन्स हाम्रो लागि एकदमै आवश्यक कुरो हो र विभिन्न सिचुएसन्समा चाहिँ विभिन्न खालको इन्सुरेन्स हामीलाई चाहिन सक्छ। यदि तपाईँले इन्सुरेन्सको बारेमा डिटेल ज्ञान राख्नुभएको छ भने त एउटा बेटर प्लान सेलेक्ट गरेर पक्कै पनि इन्सुरेन्स गर्नुभएको होला। तर यदि तपाईँलाई इन्सुरेन्सको बारेमा धेरै चिज थाहा छैन र तपाईँ त्यसको बारेमा जान्न चाहनुहुन्छ भने मेरो नेक्स्ट भिडियोलाई कुर्नुहोला। म नेक्स्ट भिडियोमा चाहिँ इन्सुरेन्सको बारेमा डिटेल जानकारी लिएर आउनेछु। अहिलेको लागि यो भिडियो यहीँ अन्त्य गर्दैछु। आशा छ तपाईँलाई यो भिडियो एकदमै राम्रो लाग्यो होला। कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। हवस् त, नमस्ते। तपाईँको दिन शुभ रहोस्।